महोत्तरीको बर्दिवास स्थित सञ्चालित बर्दिवास शैक्षिक महोत्सव सोमबार सम्पन्न भएको छ। बर्दिवासमै पहिलो पटक बर्दिवास नगरपालिकाको आर्थिक सहयोगमा सबैका लागि हामी नाम गरेको गैर सरकारी संस्थाले आयोजना गरेको महोत्सवमा बर्दिवास नगरपालिका क्षेत्रका 33वटा विद्यालयका विद्यार्थीले थरीथरीका कला प्रदर्शन गरेका छन्। महोत्सवमा प्रदर्शन गरेको सिपले यस भेगका विद्यार्थीको अध्ययनमा मात्रै होइन, अतिरिक्त क्रियाकलापमा पनि बर्दिवासका विद्यार्थी अब्बल छन् भन्ने प्रमाणित गरेको छ।
बर्दिवास शैक्षिक महोत्सवको पहिलो संस्करण समापन भएको छ र यस बिचमा हामीले यो 2 दिनमा यस क्षेत्रको शिक्षालाई चाहिँ स्कुलभन्दा बाहिर, कक्षा कोठाभन्दा बाहिर लग्दा कस्तो देखिन्छ भनेर त्यो चित्र देखाउन खोजेका थियौँ। कतिको सफल भयौँ भएनौँ, हिजो पनि मैले कार्यक्रममा भनेको थिएँ, हामी सफल भयौँ भएनौँ त्यो हामी भोलि त्यसको असर हेरौँला। र हामीले जति पनि यस कार्यक्रममा त्रुटि भयो त्यसप्रति आयोजक सदैव जिम्मेवार लिन तयार छ र यसबाट सिकेका कुराहरू, अनुभवहरू एकअर्कामा स्कुलहरूले साटासाट गर्ने मौका पाउनुभयो। शिक्षकहरू एकअर्कामा घुलमिल हुनुभएको थियो। 50औँ विद्यालयको शिक्षकहरूले भेट्ने मौका पाउनुभयो एउटै थलोमा। 50औँ स्कुलका विद्यार्थीहरू सायद एकै ठाउँमा भेला हुने मौका सायदै कम हुन्थ्यो होला। एकअर्कालाई चिन्ने मौका पाए, एकअर्काको प्रतिभा हेर्ने मौका पाए, आफूले सिक्ने मौका पाए, आफ्नो प्रतिभा देखाउने मौका पाए र यस कार्यक्रमको उद्देश्य नै त्यही नै थियो र हामी त्यसमा सफल भएका छौँ जस्तो लागेको छ। र मैले शैक्षिक महोत्सवले पार्ने असरहरू चाहिँ पछि देखिनेछ भनेको छु र यसबारेमा समीक्षा गर्न बाँकी नै रहेको छ र व्यवस्थापकीय क्षेत्रमा केही त्रुटि भयो होला, त्यसको लागि हामी जिम्मेवार लिन तयार छौँ र आगामी दिनहरूमा यस संस्थाले यस जिम्मेवारी पाएको खण्डमा पक्कै पनि सुधार गर्दै लानेछौँ भन्ने आशा पनि दिलाउन चाहन्छु। र सम्पूर्ण यस कार्यक्रममा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी तथा विद्यालयहरूप्रति बधाई, हार्दिक बधाई दिँदै उनीहरूको प्रतिभाको एउटा सम्मान गरेका छौँ हामीले। र जसले यस प्रतियोगितामा र यस शैक्षिक महोत्सवमा आफ्नो स्थान पाउनु भएन, प्रथम, द्वितीय, तृतीय स्थानमा आफूलाई उभ्याउन सफल हुनु भएन, सक्नु भएन, त्यो केही त्रुटि रह्यो होला, उहाँहरूको केही भयो होला र फेरि उहाँहरूले सिक्नुभएको छ, यहाँबाट धेरै ज्ञान लिएर जानुभएको छ। त्यसले पक्कै पनि अन्य संस्करणहरूमा रङ ल्याउनेछ र सम्पूर्ण विद्यालयहरूलाई धन्यवाद दिँदै विद्यालय परिवारहरूले निकै नै सहयोग गरिदिनु भयो। उहाँहरू बिना यो शैक्षिक महोत्सव त्यसै पनि फिक्का रहने थियो। हामीले 30-35वटा स्टल सुरु गर्ने भनेका थियौँ र पछि रातारात गरेर हामीले 50 स्टलमा यस कार्यक्रमलाई लगेका छौँ। आज पनि 2-3वटा स्टल नपुगेर हामीले आफ्नै स्टल उपलब्ध गराएका थियौँ विद्यालयलाई। र नृत्य प्रतियोगितामा निकै नै उत्कृष्ट नृत्यहरू भयो, भिन्न भिन्न वेशभूषाहरूमा नृत्य भयो, आफ्नो आफ्नो संस्कृतिहरू देखाउनु भयो, वेशभूषा प्रदर्शनी भयो। सम्पूर्ण नेपाल नै यस देउराली माविमा उभिएको थियो। त्यो दृश्य निकै नै रोमाञ्चक थियो। हामीले त्यो दृश्य यस क्षेत्रमा हेऱ्यौँ र सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद, सम्पूर्ण शिक्षकहरूलाई धन्यवाद।
बर्दिवास नगरपालिकाभित्रका निजी र सामुदायिक गरी 34वटा विद्यालय सहभागी रहेको महोत्सवलाई 15,000 भन्दा बढी मानिसले अवलोकन गरेको आयोजक संस्थाको दाबी रहेको छ। महोत्सवमा हरेकले आफ्नो विद्यालयको पहिचान झल्कने गरी अलग अलग राखिएको 50वटा स्टलमा विद्यार्थी आफैले बनाएका विभिन्न सामग्री प्रदर्शन गरेका थिए। दूरबिन, घर, चुल्हो, कराई, ओदानदेखि प्रदर्शनमा लोप हुँदै गएको ढिकी जाँतोसम्म देख्न सकिन्थ्यो। प्रदर्शनमा राखिएको सामग्रीले विद्यार्थीको सिप उजागर गर्ने मात्रै नभई बर्दिवासलाई शैक्षिक हबको रूपमा विकास गर्न समेत सहयोग पुर्याउने बताइएको छ।
शैक्षिक हबको रूपमा विकास हुँदै जाँदा बर्दिवासले आज एउटा नयाँ कदम चालेको छ र यो कदम इतिहासमा स्मरणीय रहनेछ। यसले बर्दिवासको शैक्षिक विकासमा आजको यो शैक्षिक महोत्सवले टेवा पुर्याउनेछ। विद्यार्थीहरूको सृजनशीलतामा यसले अझ निखार ल्याउनेछ र विद्यालयहरूलाई आफ्नो क्रिएटिभिटीप्रति ध्यान दिन सचेत गराउनेछ र हामी सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरूले प्रोजेक्ट वर्क गराउँदा कपीमा होइन, कागजमा होइन, कार्यमा गर्नुपर्छ भनेर यो शैक्षिक महोत्सवले घोषित अघोषित रूपमा सिकाएको छ। आज शैक्षिक महोत्सव सुरु हुँदै गर्दा यस शैक्षिक महोत्सवबाट हामीले एक अर्काका कुराहरू, एक अर्का विद्यालयले गरेका क्रिएटिभिटी वर्क्सहरू हेर्न पाएका छौँ र एक अर्कालाई सेयर गर्न पाएका छौँ। यसले हामीलाई असल अभ्यास गर्नको लागि प्रोत्साहित गर्नेछ।
आइतबार र सोमबार गरेर 2 दिनसम्म लागेको मेलाले विद्यार्थीहरूको सिक्ने र सिकाउने तरिकामा परिवर्तन आएको देखिएको छ।
सिक्ने तरिका बदलिए, सिक्ने तरिका बदलिए, सिक्नुपर्ने कुराहरू पनि बदलिए, सिक्ने व्यक्तिहरू पनि सबै बदलिए। त्यसैले ज्ञान बदलियो, सत्य बदलियो, मूल्य बदलियो। ज्ञान, सत्य र मूल्य नै बदलियो, सिक्ने र सिकाउने तरिका बदलिए र सिकालु नै बदलिएपछि शिक्षाको स्वरूप त नबदलिने कुरै भएन। यदि बदलिएनौँ भने हामीले लिने र दिने गरेको शिक्षाले कामै नलाग्ने भयो। त्यसैले अहिलेको समयको आवश्यकता अनुसार शिक्षालाई काम लाग्ने गरी बनाउने सन्दर्भमा सिक्ने तरिकामा बदल्नको लागि यो एउटा भेला मेला सिक्ने सिकाउने एउटा तरिका हो। गरेर सिक्ने, हेरेर सिक्ने, अनुभव गरेर सिक्ने, खोजी गरेर सिक्ने, अरूबाट सिक्ने जस्ता कुराहरू चाहिँ यसबाट सम्भव छ। यो शैक्षिक मेलामा विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, आदरणीय समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न विद्यालयहरूले गरेका राम्रा अभ्यासहरू, गर्न खोजेका प्रयासहरू एक अर्काबाट चाहिँ प्रभावित भएर केही न केही नयाँ कुरा सिकेर केही न केही नयाँ कुरा गर्ने अठोट र सङ्कल्पका साथ यो दुई दिने कार्यक्रम पश्चात जान सक्नुहोस् भन्ने भनाइराख्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना राख्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
व्यावहारिक र प्राविधिक शिक्षा सबैको इच्छा भन्ने मूल उद्देश्य बोकेको मेलामा शैक्षिक विज्ञान, कृषि, हस्तकला प्रदर्शनी स्टल, खुल्ला चित्रकला प्रतियोगिता, नृत्य प्रतियोगिता, वेशभूषा प्रदर्शनी प्रतियोगिता, खुल्ला वक्तृत्व कला प्रतियोगितामा विजयी हुने प्रथम तथा द्वितीय विद्यार्थीलाई पुरस्कृत गरिएको मेलालाई आगामी दिनहरूमा समेत विस्तार गरिँदै लगिनुपर्नेमा जोड दिइएको छ।
यो शैक्षिक महोत्सव कार्यक्रमले विशेष गरी तीनवटा आयाममा बढी जोड दिएको देखिन्छ। पहिलो रहेको छ काउन्सेलिङ। हामीले यो शैक्षिक महोत्सव आयोजना गर्दै गर्दा यहाँ उपस्थित सम्पूर्ण शिक्षक, अभिभावक र भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको करियरको बारेमा, पढाइको बारेमा, नयाँ प्रतिभाको बारेमा चाहिँ काउन्सेलिङ गर्ने यसको एउटा अभिप्राय हुन्छ। एउटा पाटो काउन्सेलिङको देखिन्छ। दोस्रो यस कार्यक्रमको पाटो देखिन्छ प्रदर्शनी। हामीले हाम्रो भाइ बहिनीहरूले आफ्नो सृजनात्मक क्षमताबाट बनाएका प्रतिभाहरू, कसैको चित्रकलाको प्रतिभा छ, कसैले माटोका भाँडाकुँडा बनाउनु भएको छ, कसैले विद्युतका केही सामग्रीहरू बनाउनु भएको छ, यी सम्पूर्ण उहाँहरूको जुन प्रतिभा छ, क्षमता, त्यो प्रदर्शन गर्ने पाटो यो कार्यक्रमको, यो मेलाको अर्को पाटो रहेको छ भने तेस्रो पाटो के रहेको छ भन्दाखेरि प्रतियोगिता। यो सँगसँगै यस कार्यक्रममा हामीले विभिन्न प्रतियोगिताहरू, वक्तृत्व कला प्रतियोगिता, नृत्य, हाजिरी जवाब, यस्तै प्रतियोगिताहरू, के के प्रतियोगिताहरू छन् ती प्रतियोगिताहरू पनि सँगसँगै सञ्चालन गरेका छौँ, गरिएको छ र यसले भाइ बहिनीहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा लाग्नको लागि चाहिँ मद्दत गर्दछ। अब प्रश्न आउँछ, यस्तो शैक्षिक महोत्सव किन गरिन्छ त भन्दाखेरि बर्दिवास नगरपालिकाले सबैको लागि हामी भन्ने संस्थासँग सहकार्यमा यो शैक्षिक महोत्सव किन सञ्चालन गरेको होला भन्दा यसका केही दुई तिनवटा उद्देश्यहरू हुन्छन्। पहिलो त अहिलेको शिक्षा, अब हामी परम्परागत तरिकाको शिक्षाबाट गयौँ भने हाम्रा भाइ बहिनीहरू जुन विश्व बजारमा प्रतिस्पर्धी हुनुपर्ने हो, त्यो प्रतिस्पर्धी भाइ बहिनीहरू बनाउन सक्दैनौँ।
भाइ अगाडि
त्यसको लागि हामीले अलिकति भर्सटाइल, अलिकति डाइनामिक तरिकाले जानुपर्ने हुन्छ। र यसको लागि हामीले पुरा पहिलेको कन्टेन्ट पढ्ने मात्रै होइन, विभिन्न प्रतिभाहरू, क्षमताहरू, आफ्नो सृजनात्मक अभ्यास, नवप्रवणतालाई जोड्नुपर्छ भनेर शैक्षिक महोत्सव सञ्चालन गरिन्छ। पहिलो त यसले के आधार तयार गर्छ भन्दाखेरि यस बर्दिवास नगरपालिकाभरि थुप्रै शैक्षिक संस्थाहरू छन्। सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू मात्रै नभएर विभिन्न अन्य विद्यालय, कृषिको विद्यालय छ, न्याथम कलेज छ, निर्मल लामा प्राथमिक विद्यालयहरू छ। यी सम्पूर्ण विद्यालयहरू यस बर्दिवास नगरपालिकाभित्र रहेका छन्। कतिपयलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो शैक्षिक मेलाबाट सबै शिक्षक, अभिभावक, भाइ बहिनीहरूले चाहिँ यो विषयहरूमा थाहा पाउनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ। पहिलो। दोस्रो बाटो के हुन्छ भन्दाखेरि बर्दिवास नगरपालिकाभरिको मान्छेले मात्रै होइन कि यो महोत्सवबाट बर्दिवासभन्दा बाहिरका हाम्रा छिमेकी पालिकाहरूका चाहिँ सम्पूर्ण अभिभावक भाइ बहिनीहरूले पनि यो कुरा जान्ने अवसर यस्तो मेलाबाट पाउनुहुन्छ। र यसले के गर्छ भन्दाखेरि हामीलाई भोलि बर्दिवास नगरपालिकालाई शैक्षिक हब बनाउनुको लागि यसले एउटा आधार तयार गर्छ। यो प्रचार प्रसारको लागि चाहिँ त्यो एउटा आधार तयार हुन्छ। यो पहिलो। दोस्रो पाटो, यो शैक्षिक मेलाले किन आयोजना गरिन्छ त भन्दाखेरि हाम्रो भाइ बहिनीहरूमा, धेरै भाइ बहिनीहरूमा प्रतिभाहरू चाहिँ लुकेको हुन्छ। त्यसलाई प्रस्फुटन गराउने माध्यम के त भन्दाखेरि विभिन्न माध्यमहरूमध्ये एउटा यो माध्यम पनि हो। र यहाँ जुन प्रदर्शनीको स्टलहरूमा हामी देख्न सक्छौँ, विभिन्न विद्यालयहरूका भाइ बहिनीहरूले चाहिँ विभिन्न प्रतिभाहरू, कसैले माटोको भाँडाकुँडा बनाउनु भएको छ, कसैले बाजागाजा घोडा ल्याउनु भएको छ, धेरै यी प्रतिभाहरू छन्। हो, यस्तो प्रतिभाले एक त त्यो प्रतिभा भएका भाइ बहिनीहरूलाई अझ बढी त्यसमा उत्प्रेरित गर्नको लागि मद्दत गर्छ, अब अझ नयाँ गर्नको लागि मद्दत गर्छ भने अर्को कुरो के हुन्छ भन्दा त्यो प्रतिभाहरू हेरिरहेका अरू भाइ बहिनीहरू, अरू शिक्षक अभिभावकहरूले त्यसलाई अनुकरण गर्ने आधार तयार हुन्छ, उहाँहरूलाई उत्प्रेरणा मिल्छ, अब हामीले पनि गर्नुपर्छ है भन्ने कुरो त्यो हेरेर सिकिन्छ। त्यस कारणले यो शैक्षिक मेलाले त्यतातिर हामीलाई डोर्याउन मद्दत गर्छ। दोस्रो। तेस्रो भनेको के हो त भन्दाखेरि हाम्रो सम्पत्ति भनेको हाम्रो कला, संस्कृति, भाषा, वेशभूषाहरू हो। यो अहिलेको जेनेरेसनले यो कुरालाई महसुस गर्ने कहाँबाट त भन्दाखेरि यही बेलाबाट हो। यहाँ हामीले गरेका प्रदर्शनहरूबाट र भाइ बहिनीहरूले गरेको प्रतिभाबाट पनि देखियो र यो स्टलहरूमा पनि देखिन्छ। यस्ता हाम्रा कला संस्कृतिलाई केले जगेर्ना गर्छ भन्दा हाम्रो यस्तै शैक्षिक मेला महोत्सवले गर्दा यसलाई जगेर्ना गर्न मिल्छ। र अर्को बाटो के हुन्छ त भन्दाखेरि यो किन गरिन्छ भन्दाखेरि यो शैक्षिक मेलाबाट हामीले सँगसँगै विभिन्न एक्स्ट्रा एक्टिभिटिजका प्रतियोगितात्मक कार्यक्रमहरू गरेका छौँ। यो कार्यक्रमहरू गर्दै गर्दाखेरि भाइ बहिनीहरूलाई चाहिँ पढाइ मात्रै होइन है, पढाइ सँगसँगै हामीले विभिन्न समसामयिक विषयवस्तुहरूमा पनि जोड दिनुपर्ने भन्ने, जस्तै जोड दिनुपर्छ भन्ने बुझ्नुहुन्छ। हाजिर जवाब हो, वक्तृत्व कला हो, यसले बोल्न सिकाउँछ, अनुशासन सिकाउँछ, नेतृत्व सिकाउँछ हो। यसरी हामीलाई डाइनामिक हुने अवसर पनि यसले प्रदान गर्दछ। अनि यो शैक्षिक मेलाले यति धेरै डाइमेन्सनहरू चाहिँ यसको हुन्छ, त्यो आधार तयार गर्छ। यद्यपि शैक्षिक मेला भनेको फेरि अल्टिमेट उद्देश्य अथवा साध्य होइन, यो साधन हो, यो साधन हो, यो हाम्रो प्रयास हो। यसबाट अब हामीले भोलि हाम्रा भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिँदै भोलि विश्व बजारमा प्रतिस्पर्धी बनाउन सक्ने एउटा यो आधार हो। यो पहिलो सुरुवात भएको छ। यसबाट सिक्दै सिक्दै बिस्तारै यसलाई अझ व्यवस्थित बनाउँदै चाहिँ यसले अरू आधारहरू तयार गर्छ। यसर्थ म यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, शिक्षक शिक्षिका र अभिभावकहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्तो महोत्सवहरू, यो शैक्षिक महोत्सव भनेको एउटा अवसर हो, एउटा मौका हो, यसको हामीले भरपुर फाइदा उठाउनुपर्छ। सबैजनाले चाहिँ यो अवधिभर यो मेलामा उपस्थित भएर यो हाम्रा भाइ बहिनीहरूले बनाएका प्रतिभाहरूको अवलोकन गर्नुहोस्। उहाँहरूलाई चाहिँ अझ बढी उत्साहित हुनको लागि प्रोत्साहन गर्नुहोस् र कुनै एउटा विद्यालयले बनाएको राम्रो प्रतिभाहरूलाई अरू विद्यालयका भाइ बहिनी र शिक्षक शिक्षिकाहरूले सिक्नुहोस् र यसलाई हाम्रो विद्यालयमा पनि लागू गर्छु भनेर त्यसलाई चाहिँ आत्मसात गरेर आफ्नो विद्यालयमा पनि लागू गर्ने कोसिस गर्नुहोस्। यसरी एउटा विद्यालयबाट अर्को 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 हुँदै भोलि हामीले हाम्रा सम्पूर्ण बर्दिवास नगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा चाहिँ यस्ता किसिमका प्रतिभाहरूलाई चाहिँ हामीले प्रस्फुटन गराउन सक्छौँ।
बर्दिवास नगरपालिका 1 स्थित देउराली माविको परिसरभित्र सञ्चालन भएको शैक्षिक मार्फत विद्यार्थीलाई अध्ययनसँगै अतिरिक्त क्रियाकलापमा पनि प्रोत्साहन गर्ने उद्देश्य रहेको छ।
बालविवाहको कुरा अहिले भर्खरै बहिनीहरूले मिडिया मार्फत गर्नुभएको छ।
बर्दिवास नगरपालिकाले 10वटा वार्डमा बाल विवाह मुक्त घोषणा गरिसकेको छ। अब 4वटा वार्डमा बाँकी छ। 7 नम्बर वार्ड, 9 नम्बर वार्ड र 12 नम्बर र 13 नम्बर वार्डमा बाल विवाह मुक्त घोषणा गरेपछि बर्दिवास नगरपालिका पूर्ण रूपमा बाल विवाह घोषणा हुनेछ र यो 4वटा वार्डको लागि हामी चाँडै नै गर्दैछौँ। यसको निरन्तर रूपमा हामी लागिरहेको कुरा यस कार्यक्रम मार्फत हामी जानकारी गराउन चाहन्छौँ। अर्को कुरा, हामीलाई पढ्न देऊ भन्ने केही छात्राहरूले कुरा राख्नुभएको छ। बर्दिवास नगरपालिकाले यो 12 क्लाससम्म पढ्नको लागि चाहिँ न्यूनतम दरबन्दी शिक्षक चाहिँ कुनै पनि विद्यालयले शिक्षक चाहिँ अपुग नहोस्, यो अपुगको अवस्थामा चाहिँ विद्यार्थीहरूलाई पढ्न वञ्चित नहोस् भन्ने हिसाबले बर्दिवास नगरपालिका 106 जना नगर शिक्षक राखेर चाहिँ यो बर्दिवासभरिको सम्पूर्ण शिक्षक स्कुलहरूको चाहिँ शिक्षकको व्यवस्थापन गरेकोले गर्दाखेरि चाहिँ निःशुल्क शिक्षा छ, भाइ बहिनीहरूलाई पढ्नको लागि कहीँ रोकेको छैन भन्ने कुरा पनि यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। अब हामीले यो शैक्षिक महोत्सव 2081 किन आयोजना गऱ्यौँ त? हामीले अतिरिक्त शिक्षा, यहाँ विद्यार्थी भाइ बहिनीहरूले अतिरिक्त शिक्षा सिक्नु जरुरी छ, त्यस कारणको लागि हामीले यो कार्यक्रम राखेका हौँ। अतिरिक्त शिक्षा भनेको चाहिँ सामाजिक धर्म परिवर्तन, सामाजिक अस्तित्व र वक्तृत्व कला, कला, धर्म, संस्कृति यी सब सिक्न भाइ बहिनीहरूले जरुरी छ। त्यसको लागि चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ। यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ अब हामी चाहिँ लोकसेवा विद्यार्थी भाइ बहिनीहरू पढ्न तयार हुनुहुन्छ, जान्ने हुनुहुन्छ, बर्दिवास शैक्षिक हब हो, यहाँबाट उत्पादन हुने विद्यार्थी सबैजना फर्स्ट फर्स्ट हुनुहुन्छ। तर लोकसेवा आयोग पास गरेर चाहिँ जागिर खान जानुहुन्छ, कहीँ सिडिओ भएर पुग्नुहुन्छ, त्यहाँबाट असफल भएर चाहिँ सरकारले फिर्ता बोलाउँछ। हामीले देखिरहेका छौँ कति कर्मचारीहरू सिडिओ भएर चाहिँ तुरुन्तै फिर्ता गरे, कहीँ परम्परा सरकारी अधिकृत भएर जानुहुन्छ, त्यहाँ पनि काम गर्न नसकेर फिर्ता बोलाइएका अवस्थाहरू छन्। यही बर्दिवास नगरपालिकाले हामीले शिक्षामा हामीले चाहिँ स्थायी प्रभाव व्यवस्थापन गरेका केही शिक्षकहरू पनि नयाँ शिक्षकहरूमा पनि केही समस्याहरू आएका छन्। एक दुईजना शिक्षकमा नयाँ शिक्षकहरूमा त्यो आएको छ कि हामीलाई चाहिँ त्यहाँ चाहिँ स्कुलको व्यवस्थापन समितिको अध्यक्षज्यू, अभिभावक सङ्घको अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरूले चाहिँ यो हाम्रो शिक्षक यो प्रभाव भएन, चेन्ज गरिदिनु पर्ने भन्ने अवस्थाहरू गर्नुभएको छ, आएको छ। यो सबै अतिरिक्त शिक्षाको कमीले गर्दा आएको हो। हामी विद्यार्थी भाइ बहिनीहरूलाई एकदम चाहिँ ट्यालेन्ट बनाउन चाहन्छौँ। बर्दिवास शिक्षाको जस्तो थियो त्यसमा अतिरिक्त शिक्षामा पनि हामी एकदम विद्यार्थी भाइ बहिनीहरूलाई एकदम पूर्ण रूपमा चाहिँ विद्या सिकाउन चाहन्छौँ। त्यसको लागि यो कार्यक्रम राखेको हो। भाइ बहिनीहरूले यहाँ आज प्रदर्शन हुने एक स्कुलले अर्को स्कुलबाट, निजी विद्यालयबाट ल्याएको प्रस्तुति र सरकारी सबै स्कुलबाट प्रस्तुतिहरू एकअर्कामा सिको साटासाट गर्दै कसरी चाहिँ हामी यो अतिरिक्त शिक्षामा चाहिँ हासिल गर्न सक्छौँ र भविष्यमा हामी कसरी सफल हुन सक्छौँ भन्ने कुरा ध्यान दिनको लागि विद्यार्थीहरूलाई यो कार्यक्रम राखिएको। यो कार्यक्रम यसपालि हाम्रो बर्दिवास नगरपालिकाभित्र मात्रै स्कुलको राखिएको छ। आगामी दिनहरूमा यो जिल्लाभरिको राखिएर अर्को सालको चाहिँ हामी प्रदेशभरिको विद्यार्थीहरूको राख्ने सोच छ।
महोत्सवले विद्यार्थी तथा शिक्षकमा एक आपसमा अनुभव र सिपको आदान प्रदान गर्ने मात्रै नभई आगामी दिनहरूमा समेत शैक्षिक विकासको लागि कोसेढुङ्गा साबित हुने देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।